र उहाँको नाम छ मनकुमारी सम्पाङ राई र उहाँको भाइ जयप्रकाश राई, श्रीमती विमला राई र उहाँहरूले चाहिँ स्वर्गीय बाबा तिलकमान राई र स्वर्गीय आमा डोमा राईको सम्झनामा उहाँहरूले सहयोग गर्नुभएको छ 1,01,000। जोरदार ताली। पहिले त मै दिनु पर्यो ताली। र त्यसै गरी दाता हुनुहुन्छ चन्द्रबहादुर राई र श्रीमती धनमाया राई र उहाँहरूले पनि स्वर्गीय बाबा जुद्धबहादुर राई र स्वर्गीय आमा कविमाया राई अनि ससुरा सासू डोमा राई र ससुरा तिलकमान राईको सम्झनामा उहाँहरूले पनि 1,01,000 गर्नुभएको छ। उहाँहरूको ठेगाना हो धरान 8 शीतल चोक। अर्को एकजना मनकुमारीको हो धरान 8 साम्पाङ चोक। उहाँहरूले चाहिँ यसरी डोनेसन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सेवाहरू पनि भन्न चाहन्छु।
अब मामाले सक्नु हो।
यति नै बनाए, दिदी अर्को बनाउनु।
यसै भन्दै अब यो चामलहरू आएको छ यो सुम्निमा पारुहाङको लागि। बिना भान्जीले केही दुई शब्द बोल्नु।
होइन, मैले भन्दा नि मामाले
मैले बोलेर म भित्र छिर्छु ल, मैले
उहाँ मेयर साहबले नै धन्यवाद दिनुभयो भने
तपाईँहरूले गर्नु होला र नमस्कार छ सबैजनालाई। यो के भन्छ अरे, यो सुम्निमा पारुहाङको लागि तपाईँहरूले सहयोग लिएर आउनु भएको छ। धन्यवाद छ हाम्रो सबैजनालाई। हामी काम गर्दैछौँ होइन, राम्रै काम गर्दैछौँ होइन दाइ, राम्रै गर्दैछौँ। त्यसले गर्दाखेरि धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो एउटा सहयोग गर्ने मनले आउनु। र यो चाहिँ के ल्याइदिनु भयो? चामल।
श्रमदान, श्रमदानलाई
यो चामल चाहिँ
यो चाहिँ कसले मामा?
हजुर, यो चाहिँ मनकुमारी राईबाट 1 क्विन्टल।
कसले यो चाहिँ? ए, उहाँहरूले नै।
अच्छा, यो चाहिँ श्रमदान गर्दा भात खानुपर्ने।
उहाँहरूले 1 क्विन्टल, मैले 1 क्विन्टल।
ल, 2 क्विन्टल चामल सहित पैसा पनि सहयोग गरेर आउनु भएको छ। धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई है। अब सुम्निमा पारुहाङले तपाईँहरूलाई आशिष पक्कै पनि दिनु नै हुनेछ होइन। र हाम्रो तर्फबाट चाहिँ अब धन्यवाद छ। मभन्दा अब अग्रजलाई मैले आशीर्वाद दिने कुरो भएन। धन्यवाद दिन चाहन्छु, सम्मान छ यहाँलाई। र अब यो चामलको भात बनाएर खानुपर्ने
काम गर्दाखेरि,
यहाँ काम गर्दाखेरि ल ल हुन्छ, यो हामी गर्छौँ ल। तपाईँले यति भन्यो, त्यसपछि दिदीले बोल्नुहुन्छ होला।
खै क्यामेरा यता हेर्नुहोस् है।
ल सेवारो नमस्ते, शुभ बिहानी। म शिव बान्तावा, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सदस्य। हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट धरान 20को वाबुब डाँडामा एकदमै ठुलो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति देश विदेशबाट सहयोग गर्नुभएको छ र धेरै अगाडि नै सहयोग के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा पनि आएर पनि मलाई दिनुभएको थियो। र म एकदमै स्कुटीबाट चाहिँ एउटा दुर्घटना भएको कारणले गर्दाखेरि म आउन हिँड्न सकिरहेको थिइनँ। त्यसै कारणले गर्दाखेरि मैले यो वाचन गर्न ढिलाइ भएको थियो र ढिलाइ भएकोमा चाहिँ म एकदमै क्षमा प्रार्थी छु। र मैले अगाडि नै पैसाहरू मैले बुझाइसकेको छु, बुझाइसकेको थिएँ र मैले वाचन गर्न मात्रै बाँकी रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र म उहाँहरूको जसले मलाई एकदमै माया गरेर, विश्वास गरेर, सम्झिएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै पनि आएर दिनुभएको थियो र धेरैजनाले चाहिँ घरमै आएर दिनुभएको दाताहरू हुनुहुन्छ र म उहाँहरूको नाम वाचन गर्न गइरहेछु। र क्लिभल्यान्ड किराँत कम्युनिटी ओहायो राज्यको अमेरिकाबाट र हाम्रा सुभाष खालिङ राई भाइले चाहिँ हाम्रो प्रतिमा बन्ने स्थलमै आएर 1,30,000 200 सहयोग चाहिँ मलाई मेरो हातमा थमाइदिएर जानुभएको थियो र यो मैले आज मात्रै उहाँको नाम चाहिँ म सार्वजनिक गरेँ र ढिलाइ भएको माफी मागिसकेको छु मैले। र त्यसै गरेर मेरो आदरणीय मेरो सोल्टिनी एकदमै शालीन स्वभावकी र उहाँ एकदमै समाजसेवी र हाल उहाँ चाहिँ कोरियामा हुनुहुन्छ र सकुन हाङखोप्चा राई भनेपछि चिन्नुहुन्छ। अहिले चाहिँ श्रम संस्कृति पार्टीको निम्ति उहाँ चाहिँ कोरियामा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर भए पनि उहाँ एकदमै श्रम संस्कृति पार्टीको लागि पनि लागि परिराख्नु भएको छ। उहाँ हुनुहुन्छ सकुन हाङकोप्चा राई र छोरी आकृति राई र आदिति राई, भोजपुर रामप्रसाद राई गाउँपालिका तामालुङ हाल कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो दिवंगत आपा खड्कबहादुर राई, दिवंगत आमा पञ्चकुमारी राई र उहाँहरूको स्मृतिमा 1,05,038 रुपियाँ सहयोग मलाई मेरो ब्याङ्कमा पठाइदिनु भएको थियो। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ र तिलक बहादुर राई, भोजपुर मान्द्रे कार्तिके 1 हाल काठमाडौँ र 21148688 टेन्जियार र हाल चाहिँ ललितपुर 14मा हुनुहुन्छ। र उहाँले चाहिँ आफ्नो छोरी इन्द्र राई र मन्जु राई र उहाँहरू चाहिँ मलाई घरमै भेटेर चाहिँ घरमै आउनु भएर मलाई बाबाको उसमा 1,05,500 चाहिँ बाबाले पठाइदिनु भएको मलाई घरमै आएर मलाई हस्तान्तरण गर्नुभएको थियो। र त्यसै गरेर अनि अर्को दाता हुनुहुन्छ र एकदमै हाम्रो मेयर हर्क साम्पाङको एकदमै बिग फ्यान बनाएर उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ कालीबहादुर कुमार राई, श्रीमती नरमाया साम्पाङ राई, छोरा चित्रप्रकाश पुमा राई र बुहारी रेणुका थापा राई र छोरा नरेन्द्र कुमार राई, नाति डिक्चन कुमार राई। उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थलमै 10 गते आउनुभएको थियो झापादेखि र झापा दमक हो, हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। मलाई फोन गर्नुभएको थियो र त्यतिखेर चाहिँ हामी त्यो शिलान्यासको अर्को दिन चाहिँ हामीले त्यहाँको सरसफाइ भाँडाकुँडा लिन जाँदा ठ्याक्कै त्यहाँ आइपुग्नु भएर त्यहीँ नै दिएर 1,01,381 रुपियाँ चाहिँ उहाँले हस्तान्तरण गरेर जानुभएको थियो। र यो चाहिँ दोस्रो किस्ता, पहिलो किस्ता चाहिँ 1,01,500 पहिलो किस्तामा उहाँले बुझाइसक्नु भएको थिएछ। र यति मात्र होइन, उहाँहरूले र सुम्निमा पारुहाङ खाजाको निम्ति 10,000 र ज्येष्ठ नागरिक पाकको लागि 10,000 र जेनजी पाकको लागि 10,000 पनि मलाई नै दिएर जानुभएको थियो। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ मेरो साइनोले सानीमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ मिना राई, छोरी डाक्टर सीमा राई। उहाँ चाहिँ छोरी सीमा राई चाहिँ युकेमा हुनुहुन्छ, मिना राई चाहिँ हङकङमा हुनुहुन्छ र धरान 11 दुर्गाचोक र दिवंगत बाबा उत्तम बहादुर राई, दिवंगत आमा तीर्थकुमारी राई, दिवंगत ससुरा बाबा लक्ष्मी प्रसाद राई र दिवंगत सासु आमा गणलक्ष्मी राईको स्मृतिमा उहाँले पहिला पनि मै मार्फत 50,000 पठाइदिनु भएको थियो र यो दोस्रोचोटि फेरि 50,010 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यति मात्र होइन, उहाँले सुम्निमा पारुहाङ खाजाको निम्ति 10,000 अस्ति दिनुभएको थियो र ज्येष्ठ नागरिक पाकको लागि 10,000 त्यो मैले हस्तान्तरण गरिसकेको छु। र त्यसै गरेर आदरणीय दाजु शिवराम राई, उहाँ चाहिँ पहिला किराँत राई याएखा तरारामा हुनुहुन्थ्यो, हाल उहाँहरू चाहिँ इटरी बिच तरारा, हाल चाहिँ उहाँ युकेको नोनी टोनमा हुनुहुन्छ। उहाँले पनि मलाई मेरो नाममै 50,005 रुपियाँ चाहिँ पठाउनु भएको थियो, त्यो पनि मैले हस्तान्तरण गरिसकेको छु। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ र बिना कुमारी राई, छोरी ज्वाइँ कुमार बहादुर राई, धरान 19 भिक्टोरिया चोक, हाल युके। र उहाँले पहिला पनि पहिलो किस्तामा यहाँ माथि हाम्रो पानी ट्याङ्कीमा हाम्रो श्रमदान भइरहेको बेलामा श्रमदानको स्थलमै चाहिँ उहाँले दिनुभएको थियो। र फेरि पनि यो दोस्रो किस्तामा आफ्नो दिवंगत बाबा अम्बर बहादुर राई, दिवंगत आमा बुङमती राईको स्मृतिमा 50,005 रुपियाँ मलाई घरमै आएर हस्तान्तरण गरेर जानुभएको थियो। र त्यसै गरेर त्यो नै हो। र जम्मा गरेर जम्मा 6,42,290 रुपियाँ मैले मेरो गुरुलाई चाहिँ मैले त्यो पैसा हस्तान्तरण गरिसकेको थिएँ। र त्यसै गरेर एउटा कुरा म के पनि तपाईँहरूलाई म हाम्रा सहयोगदाताहरूलाई म बुझाउन चाहन्छु भने र जसले जति जति सहयोग गर्नुहुन्छ तपाईँहरूको नामबाट नै यसरी दाखिला हुन्छ, हामीले चाहिँ जम्मा गर्छौँ। र जो सबैजनाको तपाईँहरूको नामबाट नै यसरी सुम्निमा पारुहाङको कोषमा चाहिँ राख्ने गरिएको छ। र हाम्रो मेयरज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँको सामु चाहिँ मैले प्रस्तुत गर्नु पाइनँ। किन भन्नुहुन्छ भनेदेखि अहिले उहाँ चाहिँ चुनावी माहौलमा हुनुहुन्छ र सबैजनाले बुझिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भनेदेखि एकदम अहिले उहाँ हामीले हाम्रो वास्तवमा मैले यो ढिलाइ गर्नको कारण पनि म आफै पनि अस्वस्थ थिएँ र मेयरको पनि कार्यव्यस्तता भएको कारणले गर्दा पनि यो नाम वाचन गर्न ढिलाइ भएकोमा माफी माग्न चाहन्छु। र यसरी तपाईँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएकोमा म शिव बान्तावाको तर्फबाट र हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको के अरे तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूलाई सुम्निमा र पारुहाङले तपाईँहरूलाई रक्षा गरून्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना। हाम्रो चाहिँ शिलान्यास भइसकिसकेको छ र हाम्रो पहिलो चरणमा हाम्रो मूर्तिकारहरूसँग चाहिँ हाम्रो पहिलो चरणको त्यहाँ भौगोलिक बनोट र कस्तो खालको चाहिँ डिपिआर छ त्यसको बारेमा चाहिँ हाम्रो भइसकिसकेको छ र त्यसले गर्दाखेरि अब पक्कै बन्छ। मेयर हर्क साम्पाङले जुन अभियानहरू कुनै पनि असफल हुने छैन। तपाईँहरूको साथ सहयोग माया पाइरहँ भन्दै तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै मेरो गुरुलाई केही छोटो मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम नमस्कार। तपाईँहरू देश विदेशमा यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सेवारो भन्न चाहन्छु। हाम्रो शिवनामाले यसरी दुःख गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आफू अशक्त भए तापनि उहाँले एकदम खटिनु भएको छ र जति यो सुम्निमा पारुहाङमा हामीले पैसा राखेर यसरी रेकर्ड गर्छौँ र उहाँ हाम्रो नानालाई पनि धन्यवाद। र पठाउनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फोन नम्बर मेरो 9810520874, यो सदा भनिरहन्छु। तपाईँहरूले एउटै मात्रै म सिम चलाउँछु। तपाईँहरूले यसरी कतै ब्याङ्कमा पठाउनुहुन्छ भने ब्याङ्क एकाउन्ट मलाई माग्नुहोला, म त्यो ब्याङ्क एकाउन्ट पनि तपाईँहरूलाई दिएर डाइरेक्ट तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवाहरू भन्न चाहन्छु।
काम गर्नेछौँ। अब छिटो छिटो चाहिँ व्यवस्थित रूपले चाहिँ अब हाम्रो अफिसलाई पनि व्यवस्थित गर्नेछौँ भन्दै म आजको लागि बिदा भएँ। धन्यवाद।